तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अन्तत गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन लागेको 12 करोड ऋण सरकारले तिरिदिने। जब ढाका कुमार श्रेष्ठले सभामुखलाई भेटेर भने म संसद बैठकमा जान्छु, कसले रोक्छ? दुर्मुख सुन्तलीलाई भयो राहत। 12 करोड सरकारले जिम्मा लिने भएपछि अब रङ्गशाला सरकारको हातमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आज बालकोट जाँदै टीआरसीका विषयमा गम्भीर छलफल हुने। लुम्बिनी प्रदेश सरकारले गर्यो अस्पताल विकास समितिको अध्यक्ष र सदस्य नियुक्त। को को परे त यसबारेमा जानकारी। स्वर्णिम वाग्लेलाई हराउन आलोपालो सरकारदेखि मन्त्री बनाउनेसम्म माओवादी र यसको सौदाबाजीकी रणनीति। कानुन बन्यो कार्यान्वयन भएन, ड्युटी बसेका प्रहरी हवलदारले आफैलाई गोली हानी हत्या। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको तयारीको समय भाजपा नेता नेपालमा। आज तराईमा हावाहुरीको सम्भावना, यस्तो छ आजको मौसम। 3 प्रदेशमा भारी वर्षाको सम्भावना। राष्ट्रिय सभाको बैठक आज बस्ने, यस्तो छ कार्यसूची। रवि लामिछानेको कट्टर विरोधी युवराज सफलमाथि हानाहान। जुत्ता प्रहार गर्दा युवराज सफलमाथि निकै ठुलो हङ्गामा। युवराज सफललाई देश निकाला गर्नुपर्ने रवि लामिछानेका समर्थकहरूको माग, प्रहरीले यसरी बचायो। अन्तत भीम रावलले गरे यस्तो घोषणा। नेकपा एमालेमा सक्रिय तरिकाले लाग्ने ओलीले पठाए वार्ता टोली। विष्णु पौडेल र भीम रावलको गम्भीर छलफल, आत्मसमीक्षा गरेर फेरि एमालेमै राम्रो काम गर्ने भीम रावलको प्रतिबद्धता, तर नेतृत्व सुध्रिनु पर्ने। र बालकोटमा एमाले अध्यक्ष केपी शर्मा ओली बिरामी, के भयो यसबारे जानकारी। शीर्ष 3 नेता ओलीलाई भेट्न बालकोट। स्वर्णिम वाग्लेले चुनाव हार्ने गगन कुमार थापाको दावी। चितवन 2 रविलाई साग जोगाउन चुनौतीका चाङ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। वैशाख 10 को उपनिर्वाचन हुने 3 क्षेत्रमध्ये चितवन 2 सबैभन्दा बढी चर्चामा छ। चर्चाको कारण हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी र उनलाई रोक्न काङ्ग्रेस एमाले गरिरहेको भगीरथ प्रयास। राजनीतिक दल र स्वतन्त्रबाट गरी कुल 24 उम्मेदवारी परेको चितवन 2 मा रासोपा, नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारबीच मुख्य कडा प्रतिस्पर्धा हुने देखिन्छ। निर्वाचन आउन मात्र एक साता बाँकी रहँदा चितवन 2 मा कसको पल्ला भारी होला त? गत मङ्सिर 4 को निर्वाचनमा चितवन 2बाट रासोपा सभापति रवि लामिछाने कुल 49,264 मत ल्याएर निर्वाचित भएका थिए। उनका प्रतिस्पर्धी गठबन्धनबाट नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले 14,983 मत पाउँदा नेकपा एमालेका कृष्णभक्त पोखरेलले 14,647 मत प्राप्त गरेका हुन्। रविले उक्त निर्वाचनकै सर्वाधिक बढी 34,281 मतान्तरले चुनाव जितेका थिए। तर सर्वोच्च अदालतले नागरिकता प्रकरणमा दोषी ठहर गर्दै लामिछानेको सांसद पद खारेज गरिदिएपछि वैशाख 10 गते चितवन 2मा उपनिर्वाचन हुन लागेको हो। रविले नयाँ नागरिकता लिएर पुनः सोही ठाउँबाटै उपनिर्वाचन लड्न लागेकाले पनि यो ठाउँ सर्वाधिक चासोको विषय बनेको छ। यो क्षेत्रबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठलाई माओवादी केन्द्र, एकीकृत समाजवादी जसपा, नेसपाको पनि साथ रहेको छ। ती दलहरूले श्रेष्ठलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी दिएनन्। नेकपा एमाले रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाएको छ। रासोपालाई मङ्सिर 4 को मत रक्षा गर्ने चुनौती छ भने काङ्ग्रेस एमाले गत चुनावमा गुमेको मत फिर्ता ल्याउन कम्मर कसेर लागेका छन्। परीक्षण।
नभएका ताजा दल र ताजा उम्मेद्वार रवि लामिछानेप्रति जुन समर्थक चितवनवासीको थियो, पछिल्लो घटनाक्रमले समर्थन गुम्ने आशंका राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। प्रतिपक्षी बेन्चबाटै जनआवाज उठाउने म्यान्डेट पाएको रासोपाले सरकारमा जान कहिले प्रचण्ड त कहिले ओलीलाई बिन्ती बिसाउँदा मतदातामा राम्रो सन्देश गएन। त्यसपछि सभापति रवि लामिछानेको नागरिकता र पासपोर्ट प्रकरणले निम्ताएको झमेला सरकारबाट बाहिर गर्दा उनको प्रस्तुतिकरण र आन्तरिक कलहका कारण मतदाताले रासोपामा पनि पुराने दलहरूको छाप देख्न थालेका छन्। त्यसमाथि चुनावको मुखैमा रासोपा सांसदले मन्त्री बन्न घुस मागेको अडियो टेप प्रकरण पनि चुनावका लागि बाधक बन्ने आशंका रासोपा भित्रै छ। तर पनि लामिछाने चुनावी सभा सम्मेलनमा आफ्नो उपस्थिति देखाएर आफू आफै पनि बलियो रहेको साबित गर्न खोजिरहेका छन्। उपनिर्वाचनका लागि माहौल सुधार्ने कसरतमा नेपाली काङ्ग्रेस र उसका सहयात्री दलहरू लागि परेका छन्। पहिले विद्रोह गरेका केन्द्रीय सदस्य दिनेश कोइराला, पूर्व सभापति कृष्णलाल सापकोटा लगायतको कारबाही फुक्का गरी चुनावी प्रचारमा होमिएको छ। पार्टीको कार्यकर्ता पंक्तिमा लोकप्रिय मानिने महामन्त्री विश्वप्रकाश शर्मालाई चितवनको चुनावी कमान्डर भई खटाइएको छ। रविलाई कुनै पनि हालतमा जित्न नदिने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका सवारी चालक गम्भीर अवस्थामा भेटिएका छन्। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 घर भएका 39 वर्षीय शम्भु भन्ने चालक दिलबहादुर थापा आज बिहान 4 बजे घरको छतबाट खसेर गम्भीर अवस्थामा फेला परेका हुन्। उनी करिब 3 तला माथिको घरको छतबाट खसेको अवस्थामा फेला परेका हुन्। थापा चितवनको भरतपुरमा भाडामा लिएको घरमा राति सुतेका थिए, तर बिहान उनी सो अवस्थामा फेला परेका हुन्। प्रहरीका अनुसार थापाको अवस्था गम्भीर छ। उनको टाउको र खुट्टामा चोट लागेको छ। उनलाई बिहानै उपचारका लागि भरतपुर स्थित कलेज अफ मेडिकल साइन्सेस लगिएको छ। थापा आइतबार रविलाई लिएर तनहुँको दमौली पुगेर आएका थिए। त्यस्तै आज 12 जाने कार्यक्रम तय भएको थियो। त्यसअघि चितवनमै विभिन्न कार्यक्रममा सामेल हुने तयारी रहेको थियो, तर अचानक उनी छतबाट खसेको हुनाले आजका विभिन्न कार्यक्रम रविका स्थगित भएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा आज सोमबार बालकोट जाँदैछन्। संक्रमणकालीन न्याय सम्बन्धी मुद्दा टीआरसीलाई छिटो टुङ्गाउने विषयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न उनीहरू बालकोट जान लागेका हुन्। यसअघि सभामुख देवराज घिमिरेले तीनजना शीर्ष नेताहरूबीच यस विषयमा संवाद गराए पनि त्यस लगत्तै बस्ने भनिएको बैठक हालसम्म बसेको छैन। एमाले अध्यक्ष ओलीको स्वास्थ्यमा समस्या आएपछि बैठक बस्न नसकेको स्रोतले बताएको छ। प्रधानमन्त्री कार्यालयले संसदमा विचाराधीन रहेका संवैधानिक परिषद सम्बन्धी विधेयक र संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण मेलमिलाप र बेपत्ता पारिएका नागरिक छानबिन सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकमा टुङ्ग्याउने विषयमा छलफल गर्न सत्तारूढ दलका शीर्ष नेता आज ओली निवास बालकोट जान लागेको बताइएको हो। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले प्रधानमन्त्री प्रचण्ड आज बिहान 10 बजे बालकोट जाने पुष्टि गरे। प्रधानमन्त्रीज्यू र काङ्ग्रेस सभापति शेरबहादुरज्यू आज बिहान बालकोट जाने कार्यक्रम तय भएको छ। उनले भनेका छन्। ओलीलाई भेटेर प्रधानमन्त्री प्रचण्ड र देउबाले स्वास्थ्य लाभको कामना समेत गर्ने भएका छन्। यसअघि गत चैत्र 25 गते सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा तीन नेताहरूबीच यही विषयमा छलफल भएको थियो। सत्तारूढ दलले संवैधानिक परिषद सम्बन्धी विधेयक र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाट पारित गराउन खोजेको प्रधानमन्त्री प्रचण्डले स्वीकार गरेका थिए। तर एमाले अध्यक्ष ओलीले संसदीय समितिमा छलफल गराएर मात्रै विधेयक अगाडि बढाउनु पर्ने बताएका थिए। यही अडानका कारण सत्तारूढ दल र प्रमुख प्रतिपक्षीबीच संवाद हुन नसकेको स्रोतको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि देशलाई ढाँटेको आरोप लगाएका छन्। उनले आइतबार भरतपुरमा सञ्चारकर्मीहरूसँग कुराकानीमा लामिछानेमाथि यस्तो आरोप लगाएका हुन्। उनले प्रक्रिया पूरा नगरी निर्वाचनमा प्रतिस्पर्धा गर्नु भनेको देश, जनता, कानुन, संविधानलाई ढाँट्नु हो। उनले भने। भट्टराईले नेकपा एमालेलाई 70 वर्षसम्म पनि नआएका प्रश्नहरूको सभापति लामिछानेले 7 महिना नपुग्दै यति धेरै जवाब दिनुपर्ने स्थितिको सिर्जना भएको टिप्पणी गरेका छन्। उनले सभापति लामिछानेले दिएका भ्रष्टाचार सुशासनका नारा जनतालाई भ्रममा पार्नका लागि मात्रै भएको दावी गरेका छन्। उनले रासोपा सभापति लामिछाने अर्ग्यानिक क्यान्डिडेट नभएको पनि दावी गरे। उनले सभापति लामिछानेले सार्वजनिक खरिद ऐन विपरीत ठेक्कापट्टामा निर्णय गरेको भन्दै विरोध जनाएका छन्। उनले भने, हामी नेकपा एमाले त जनताले प्रश्न गर्छन्, गर्नुपर्छ। हामीले जे जति प्रश्न आएका छन् ती करिब 70 वर्षको अन्तरालमा आएका प्रश्न हुन्, तर रवि लामिछानेजीलाई 70 वर्ष होइन, 7 महिना पनि लागेन। यति छोटो समयमा हामीलाई भन्दा धेरै प्रश्न आइसकेका छन्। त्यसैले उहाँले दिएका भ्रष्टाचार विरुद्धका नारा, सुशासनका नारा यी सबै बेकार हुन्। यी सबै जनतालाई भरमा पार्ने कुरा हुन्। उहाँ कुनै पनि भर्जिन अर्गनाइजेसन क्यान्डिडेट होइन। कसरी उहाँले सार्वजनिक खरिद ऐन विपरीत ठेक्कापट्टामा निर्णय गर्नुभयो? भोलिपल्ट मन्त्री पद छोड्नु पर्ने भयो। अघिल्लो दिन हतार हतार फाइलहरू किन स्वीकृत भए? यी प्रश्नहरू छन्। महानुभाव, त्यसैगरी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नयाँ आएका पार्टीहरू पनि खास्टोले ढोगेको बिरालो जस्तो भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष केसीले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै खास्टोले ढाकेको बिरालो छिट्टै म्याउ गरेको टिप्पणी गरेका हुन्। पुराना पार्टीहरूले नै गल्ती कमजोरी गरेका थिए, आफ्ना स्वार्थ अनुसार नियम कानुन बनाउँथे। नयाँ आएका पार्टीहरूले नयाँ चिज ल्याउने भए भनेर नेपाली जनता मक्ख परेर हौसी हेरिरहेका थिए। खास्टाले ढोगेको बिरालो छिट्टै म्याउ गर्यो, यस्ता प्रवृत्तिलाई छोड्नु हुँदैन। अध्यक्ष केसीले राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्न सरकारले स्वतन्त्र बनाउने पहल भइरहेका बेला हतार हतार निजी कम्पनीलाई ठेक्का दिनु आपत्तिजनक रहेको बताएका छन्। राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्न सरकारले स्वतन्त्र बनाउने पहल भइरहेका बेला हतार हतार निजी कम्पनीलाई ठेक्का दिनु आपत्तिजनक छ। उनले भने, देशको विधि विधानमा कसैको आर्थिक स्वार्थ हाबी हुने स्थिति किमार्थ स्वीकार्य छैन। जुनसुकै आवरणमा प्रकट भए पनि त्यस्ता प्रवृत्तिलाई कानुनी सम्परीक्षणमा ल्याउनु वाञ्छनीय हुन्छ।